कुनै पनि यहाँको राजनीति गर्ने व्यक्ति, यहाँको तलब खाएको व्यक्तिको छोराहरू अमेरिका जान्छ भने त्यसलाई दण्डित गर्नुपर्छ, नियम बनाउनु परेन। म अमृत क्याम्पसमा पढाउने, म चाहिँ प्राइभेट कलेजमा चाहिँ विद्यार्थी पढ्न जा भनेर चाहिँ मलाई डुअल चरित्र राख्ने, म वीर स्ट्रोक डाक्टर, म चाहिँ नर्सिङ होम खोल्ने, त्यहाँ लगेर बिरामी बेच्ने, मलाई कारवाही हुनु पर्दैन, मैले अर्कालाई दोष दिने। त्रिभुवन विश्वविद्यालयको भिसी हुने, प्राइभेट कलेजमा चारवटामा चाहिँ सेयर हाल्ने, इन्जिनियरिङ कलेजमा तपाईँ पुलचोकमा चाहिँ डिन हुने, चारवटा उसको चाहिँ कलेज हुने, अनि यो देश बन्छ, अनि यङ्गर जेनेरेसनले चाहिँ अपर्च्युनिटी पाउँछ। यो देश बिगारेको हामी जस्ता पढे लेखेकाले हो। हेर्नुहोस्, अबको 10 वर्षपछि नेपालको हाई स्कुलमा पढाउने शिक्षक तपाईँले पाउनुहुन्न। म लेखेर राख्छु, लेखेर राख्नुहोस् तपाईँहरूले। ल, सबै पार्टीको हेर्नुहोस्, अहिले यहाँ सबै पार्टीको चाहिँ कलेजहरू चाहिँ कुनै पनि पार्टीको चाहिँ सबै नेताहरूको चाहिँ ब्ल्याकलाई व्हाइट मनी गर्ने कलेजहरू खोज्नुहोस् तपाईँहरू, त्यसले ट्याक्स दिनु पर्दैन। चार ठाउँमा पढाउनु त्यसले ट्याक्स दिनु पर्दैन। अहिलेको जुन राजनीतिकलाई चाहिँ हामी जो ठुल्ठुला भाषण चाहिँ गर्ने, त्यही कोदो रोप्ने अनि धान आशा गर्ने सर म्याडमहरू, त्यही पार्टीलाई भोट हाल्ने, त्यही नेतालाई भोट हाल्ने, अनि चाहिँ भएन भनेर अनि रुने हामी। एउटा प्राध्यापक भएर किर्तिपुरमा नपढाइकन म चाहिँ गल्लीमा गएर चाहिँ +2 पढाउँछु, किर्तिपुरको तलब खाएर म प्राध्यापक डिन बन्छु, त्यो म दोषी होइन। म वीरेश्वरको चाहिँ डाइरेक्टर हुन्छु, नर्सिङ होम खोल्छु, म दोषी होइन। अनि चाहिँ म चाहिँ ठेकदार हुन्छु, म मन्त्री भएर चाहिँ ठेकदारको लागि चाहिँ मैले चाहिँ नियम बनाउँछु, म दोषी होइन। साइन्सको विद्यार्थी हो हुनाले धेरै कुराहरू गर्न मलाई आउँदैन, तर मैले विगत 30 वर्ष भोगेको कुराहरू चाहिँ र देश किन बनेन, त्यसको बाधक के छ र त्यसको समाधान के छ भन्ने कुराहरू आजको जुन भएको हुनाले म के भन्न चाहन्छु भने, मैले पढाउन थालेको करिब 30 वर्ष भयो। किर्तिपुरमा मात्रै 40वटा डिपार्टमेन्ट छन्। त्यहाँको होनहार विद्यार्थी जो गोल्ड मेडलिस्ट भन्छौँ त्यसले यो देश छोड्यो। हेर्नुहोस् है, देश बनाउने भनेको चाहिँ कुनै पनि देशमा 10% मान्छे मेहनती हुन्छ होइन, देशलाई भिजन दिन्छ, परिवारलाई दिन्छ, राष्ट्र दिन्छ। त्यस्तो होनहार व्यक्तिहरू चाहिँ हामीले कहिल्यै, त्यसमा परिवार पनि दोषी छ, त्यसमा समाज दोषी छ, हाम्रो नीति निर्माताहरू त पक्कै दोषी छन्। परिवार किन दोषी छ? मेरो छोरो चाहिँ बाहिर जाओस्, छोरी बाहिर जाओस् भन्ने हाम्रो एउटा चाहिँ जुन हामीले एउटा लामो पछाडिको कुरा नदेखिकन क्षणिक रूपमा चाहिँ हामीले त्यसलाई अल्मल्याएका छौँ र क्षणिक लोभमा चाहिँ हामी फँसेका छौँ। त्यस कारणले यो देश विकास नहुनमा मलाई लागेको एउटा शिक्षाको विद्यार्थी भएको नाताले असल व्यक्तिलाई असल ठाउँमा पुर्याउनको लागि चाहिँ परिवार, समाज र राष्ट्रका नीति निर्माणहरूको ठुलो दोष छ। हेर्नुहोस् त, राष्ट्र ब्याङ्कको गभर्नरलाई चाहिँ इकोनोमिक्समा टप गरेको विद्यार्थी अमेरिकामा हार्वर्ड गएर पढाउँछ, हामीले राष्ट्र ब्याङ्क गभर्नर बनाउन सक्दैनौँ। यहाँ नेताका कार्यकर्ताहरूको चाहिँ लबी लागेको मान्छेलाई बनाउँछौँ। वीरेस्टलमा चाहिँ तपाईँ अमेरिकाको ठुलो मेडिकल डक्टरलाई चाहिँ अस्ट्रेलियामा ट्रान्सफर गर्नलाई चाहिँ हामी यहाँ राख्न सक्दैनौँ। किन? यहाँको पार्टीको झोला बोकेको मान्छेलाई मात्रै उच्च स्थानमा दिन सक्ने चाहिँ हाम्रो प्रावधानहरू हुँदा हुँदा त अहिले यहाँ हेर्नुहोस् त, अहिले टिचिङ हस्पिटलमा धरानमा पढेको विद्यार्थी अमेरिका जान लागि तयारी गर्छ। हाम्रो राष्ट्रको लगानी कहाँ गयो? परिवारको लगानी कहाँ गयो? त्यसलाई हामीले कहाँबाट सम्बोधन गर्ने? यो राष्ट्र निर्माणको लागि चाहिँ नीतिगत रूपमा नै परिवार, यदि कुनै पनि यहाँको राजनीति गर्ने व्यक्ति, यहाँको तलब खाएको व्यक्तिको छोराहरू अमेरिका जान्छ भने त्यसलाई दण्डित गर्नुपर्छ, नियम बनाउनु परेन। म अमृत क्याम्पसमा पढाउने, म चाहिँ प्राइभेट कलेजमा चाहिँ विद्यार्थी पढ्न जा भनेर चाहिँ मलाई डुअल चरित्र राख्ने, म वीर स्ट्रोक डाक्टर, म चाहिँ नर्सिङ होम खोल्ने, त्यहाँ लगेर बिरामी बेच्ने, मलाई कारवाही हुनु पर्दैन, मैले अर्कालाई दोष दिने। मेरो क्यारियर हेर्नुहोस्, मैले दोस्रो कलेजमा गएको छैन। हरेक मान्छे हुनु पऱ्यो नि। त्रिभुवन विश्वविद्यालयको भिसी हुने, प्राइभेट कलेजमा चारवटामा चाहिँ सेयर हाल्ने, इन्जिनियरिङ कलेजमा तपाईँ पुलचोकमा चाहिँ डिन हुने, चारवटा उसको चाहिँ कलेज हुने, अनि यो देश बन्छ, अनि यङ्गर जेनेरेसनले चाहिँ अपर्च्युनिटी पाउँछ, अनि हामी देश बनेन भन्दै हिँड्ने। त्यस कारणले यो देश बिगारेको हामी जस्ता पढे लेखेकाले हो। डबल रेस्पोन्सिबिलिटी होइन, पार्टीको झन्डा बोक्ने अनि र देश र जनतालाई चाहिँ बिर्सिने। त्यस कारणले म विनम्र अनुरोध गर्छु आगामी यहाँहरू वृद्धवरलाई चाहिँ तपाईँहरूले मान्छे छान्दाखेरि अब आफूलाई रिथिङ गर्नुहोस्। एउटा पार्टीको झन्डा, एउटा चाहिँ ती व्यक्तिलाई म गाली गर्दिनँ, त्यस कारणले गाली गरे हुँदैन, सम्झाएर हाम्रो सोच्ने अवस्थालाई हामीले चेन्ज गर्नुपर्छ। नत्र भने हेर्नुहोस्, अबको 10 वर्षपछि नेपालको हाई स्कुलमा पढाउने शिक्षक तपाईँले पाउनुहुन्न। म लेखेर राख्छु, लेखेर राख्नुहोस् तपाईँहरूले। ल, कसले पढाउँछ? साइन्स पढाउने, इङ्ग्लिस पढाउने, पहिला म आइएससी पढ्दा इन्डियाबाट आएर हामीलाई फिजिक्स पढाउनुहुन्थ्यो। अबको 10 वर्षपछि नेपालको हाई स्कुलमा पढाउने तपाईँले शिक्षक पाउनुहुन्न। तपाईँलाई कसलाई ल्याएर पढाउने हो? मैले शिक्षा भने। अर्को कुरा हाम्रो हुनुहुन्छ चाहिँ हाम्रो यो प्राकृतिक स्रोत र साधनलाई हामीले उचित तरिकाले प्रयोग गर्न सकेनौँ। दोस्रो, म एउटा साइन्सको विद्यार्थी भएको नाताले म के भन्छु भने एउटा त हाम्रो देशको चाहिँ भएको जनशक्तिलाई सही ठाउँमा पुर्याउने हामीले कहिले पनि गरेनौँ। लोकसेवा हेर्नुहोस्, अबको 10 वर्षपछि लोकसेवामा काम गर्ने मान्छेहरू यस्तो फितलो हुन्छ जुन हाम्रो सरहरूको पालाको भन्दाखेरि अहिले चाहिँ एकदम खसेर गएछ। किन? त्यो डेलिभरी गर्ने भनेको मान्छे इमान्दार, डेडिकेटेड, संसारमा 10% मान्छे नै हो। त्यसले चाहिँ भिजन ल्याउँछ, त्यसले चाहिँ अरूलाई चाहिँ अपर्च्युनिटी क्रिएट गर्छ, अरू फलोवर्स हो। कुनै पनि देशको 100% मान्छे शिक्षित हुनु नै आवश्यक छैन। 100 मान्छे त्यो पढे लेखेको मान्छेलाई चाहिँ कमाइ चाहिँ त्यसलाई इमान्दार र मेहनती र अरूको लागि काम गर्ने बनाउनु पऱ्यो क्या। तर हामी कस्तो भयो, मेरो लागि मात्रै, म वीर हस्पिटलको डाइरेक्टर हुने, म नर्सिङ होम खोल्ने, म किर्तिपुरको प्राध्यापक हुने, म चाहिँ प्राइभेट कलेज खोल्ने। यदि मैले प्राइभेट कलेज खोल्ने हो भने मैले त्रिभुवन विश्वविद्यालय राजीनामा दिनुपर्छ। के गर्न सक्छ राष्ट्रले? त अध्ययन गरेको छ। सबै पार्टीको हेर्नुहोस्, अहिले यहाँ सबै पार्टीको चाहिँ कलेजहरू चाहिँ कुनै पनि पार्टीको चाहिँ सबै नेताहरूको चाहिँ ब्ल्याकलाई व्हाइट मनी गर्ने कलेजहरू खोज्नुहोस् तपाईँहरू, त्यसले ट्याक्स दिनु पर्दैन। चार ठाउँमा पढाउनु त्यसले ट्याक्स दिनु पर्दैन। यो कसले गर्ने? यो हामीले भन्यो। त्यस कारण यो कुराहरू यहाँले गाली नगरी यङ्गर जेनेरेसनलाई गर्नुहोस्। हिजो यस्तो गर्यो, म त के भन्छु भने हिजोलाई गाली नगर्नुहोस्, हिजोबाट सिकेर आगामी दिन अहिलेको नयाँ जेनेरेसनलाई चाहिँ सूचित गर्ने तपाईँको परिवार, छिमेकी, साथीलाई चाहिँ गर्नुहोस्। हामी धेरै गाली गर्यौँ, धेरै नेगेटिभ कुरा गऱ्यौँ, राजाले बिगार्यो, म राजा पक्ष होइन, अथवा चाहिँ राणाले बिगार्यो होइन, त्यतिको काम त अहिलेका मान्छेले पनि गरेको छैन। सिंहदरबार नबनाइदिएको भए अहिलेको जस्तो चाहिँ पार्टीले केन्द्रीय कार्यालय यो नेपालको चाहिँ राष्ट्रको चाहिँ अहिलेको चाहिँ सरकार कहाँ राख्थ्यो होला? हेर्नुहोस्, त्यो राजा पक्ष होइन म, तर हिस्ट्रीलाईबाट सिकेर आगामी दिनको लागि चाहिँ अब हाम्रो जेनेरेसनलाई चाहिँ मेरो बाउले मलाई बुढानीलकण्ठ स्कुलमा पढाइदिनु, हामीले बाउलाई गाली गर्ने कि मैले अहिलेको अवस्थालाई हेरेर कसरी मेरो छोराछोरीलाई राम्रो बनाउने भनेर चाहिँ मैले चाहिँ आफ्नो संस्कार र सोचलाई परिवर्तन गर्ने। Thank you भनेर मेरो प्यारेन्ट्सलाई भन्नु पऱ्यो नि, होइन? त्यस कारण म आराम यहाँहरूलाई के भन्छु भने त्यस कारणले चाहिँ राष्ट्र नबन्नुमा चाहिँ एउटा सही व्यक्ति सही ठाउँमा नपुर्याउनुमा हाम्रो पनि दायित्व छ, हरेक नागरिक। दोस्रो चाहिँ हाम्रो भएको प्राकृतिक स्रोत र साधनलाई हामीले परिचालन गर्न सकेनौँ। अब धानै रोप्नुपर्छ भन्ने छैन, एभोकाडो रोपेर पनि त मान्छेले जीवनलाई चाहिँ सहज गर्दो रहेछ, तपाईँको चाहिँ किवी रोपे पनि त सहज गर्दो रहेछ, इस्कुस रोपे पनि त सहज गर्छ भनेदेखि त्यो अहिलेको नयाँ सिस्टममा चाहिँ हामीलाई धान त पऱ्यो। मलाई त खेत बाँझो रह्यो भनेर मात्रै त्यसमा अर्को के लगाउने भनेर हामीले किन सिकाउन सकेनौँ? नेपालको पूर्वी तराई जिल्ला, पूर्वी पहाडी जिल्लाबाट जाने हाम्रो चाहिँ इस्कुस र तपाईँको त्यहाँ भएको रायोको साग र बन्दालाई मात्रै इन्डियामा हामीले सप्लाई गर्न सक्यौँ भने हाम्रो देश चाहिँ के हुन्छ त? हाम्रो समृद्धि बढ्छ। तर त्यो हामीले गर्न सकेनौँ, किनभने अब दोष लाउँदा मैले अब यहाँ एउटा छ किसानले गरेको जस्तो उद्यमी अहिले भाइले ल्याउनु पनि कस्तो राम्रो, उद्यमी गर्ने मान्छेलाई प्रोत्साहन छैन। त्यस कारणले हाम्रो शिक्षा हिजो हामीले कस्तो दियौँ त, तिमी पढ जागिर खाऊ। अब अहिले चाहिँ अलिकति हामीले सोच के छ नि, उद्यमशीलता भनेर पढाइमा तिमी जागिर खोज्ने होइन है। हामीले यङ्गर जेनेरेसनलाई तिमीले पढेर चाहिँ अरूलाई पनि काम क्रिएट गर्न, काम चाहिँ उत्पादन गर्न सक्ने, काम सिर्जना गर्ने छौ है बाबु भनेर हामीले बल्ल अहिले चाहिँ यो नेपालको एजुकेसनमा अलिकति सोच्न थाल्यो। नत्र भने हामीले पढ्दाखेरि, हामीले पढाउँदा के गरियो त गल्ती हो भने तिमी पढ जागिर खाऊ, अर्काको मात्रै गर, आफूलाई मात्रै सोच भन्यो, अरूलाई सोच्ने भन्ने चाहिँ इन्दिरा गान्धीले यो चाहिँ 1974तिर चाहिँ इन्टरप्रेनरसिप दिएर इन्डियनहरू संसारको जहाँ गए पनि के छ, इन्टरप्रेनरसिप गर्ने, आफ्नै खुट्टामा उभिने, काम कसरी सिर्जना गर्ने भन्ने कुरा चाहिँ सशक्त रूपमा ल्याउनु भयो। अब हामी अझै पनि के भइरहेछ भने पढ्ने भनेको घोक्ने, किताब पढ्ने, अर्काको जागिरमुखी र हाम्रो स्रोत र साधनलाई कसरी परिचालन गर्ने भन्ने कुरोमा चाहिँ हाम्रो शिक्षा नीतिमा भएको अब एउटा चाहिँ त्रुटि र हामी जस्ता शिष्यले पनि के भनेदेखि त्यो एउटा चाहिँ संस्थामा पढेर आयो भने त्योभन्दा पनि जागिरमुखी तिमी अर्का काम गर्न जाने भने त्यस कारणले यसलाई अलिकति चाहिँ सुरुवात भएको छ अहिले नेपालको यसमा। अब यसलाई चाहिँ हाई स्कुलदेखि नै हामीले परिमार्जन गर्नुपर्छ। र प्राकृतिक स्रोत र साधनको चाहिँ मैले भने हाम्रो ट्रेकिङ हेर्नुहोस् न, हाम्रो नीति कति त्रुटिपूर्ण छ। यहाँले सुन्नुभयो यसपालि अन्नपूर्ण ट्रेक, म हरेक वर्ष पहाड घुम्न मन पराउँछु, त्यहाँ चाहिँ हामीले सडक सँगसँगै लगिदियौँ क्या। त्यो ट्रेललाई पनि सडक नबनाउने भनेको होइन, जहाँ हाम्रो दुर्गम क्षेत्रमा पुर्याउनु पर्छ, तर हाम्रो प्राकृतिक स्रोत सम्पदामा जो टुरिज्म आउँछ नि त्यसलाई हामीले संरक्षण गर्दै यसका अरू विकल्पहरू हामीले दिन सकेनौँ।
होइन? जस्तो चाहिँ तपाईँ जानुहोस् अन्नपूर्ण ट्रेलमा, यो सगरमाथाको ट्रेलमा हेऱ्यो भने सँगसँगै सडक लगाइदिएको छ। त्यसलाई चाहिँ 4 किलोमिटर, 6 किलोमिटर, 10 किलोमिटर टाढे त्यो हाम्रो संरक्षण, तर हामीलाई चाहिँ अथाह धन चाहिँ हाम्रो टुरिज्म आउँथ्यो। हेर्नुहोस्, त्यो कुरालाई हामीले कता कता बिगार्दै गएका छौँ। त्यस कारणले म लामो समय भन्न चाहन्न, दुईवटा कुरा म एउटा विद्यार्थी, यो शिक्षाको विद्यार्थी भएको नाते के भन्छु भनेदेखि, एउटा त हाम्रो जनशक्ति सही ठाउँमा पुर्याउनलाई चाहिँ हामीले नीतिगत रूपमा नै परिवार, मैले मेरो बाबु तिमी यहाँ भविष्य तिमी गर भनेर मैले परिवारदेखि सिकाउनु पर्यो। त्यसो समाज र राष्ट्रको पोलिसीमा त्यो रिफ्लेक्सन हुनु पर्यो। तिमी यहाँ काम गर्छौ भने तिमीलाई अपर्च्युनिटी छ होइन। विदेश जानलाई चाहिँ हामीले परिवारदेखि पुस गरेका छौँ नि, त्यसलाई हामीले चाहिँ नेतालाई दोष दिएर हुँदैन। म व्यक्तिदेखि नै अलिकति भावना, बाबु यहीँ सम्भावना छ नि त, म बाँचेँ तिमी किन बाँच्न सक्दैनौ भन्ने कुरो होइन। यहाँ चोर छन्, डाँका छन्, यी केही हुँदैन, तिमी जाऊ जाऊ भनेर जुन हामीले गरेका छौँ, त्यो परिवार पनि दोषी छ, त्यसको प्यारेन्ट्स पनि दोषी छ, समाज पनि छ र राष्ट्र पनि छ। त्यस कारण यसलाई अलिकति हामीले सोचौँ, यो मेसेज चाहिँ यहाँले पुर्याइदिनुहोस्। दोस्रो, यो अहिलेको जुन राजनीतिकलाई चाहिँ हामी जो ठुल्ठुला भाषण चाहिँ गर्ने, त्यही कोदो रोप्ने अनि धान आशा गर्ने सर म्याडमहरू, त्यही पार्टीलाई भोट हाल्ने, त्यही नेतालाई भोट हाल्ने, अनि चाहिँ भएन भनेर अनि रुने हामी, हाम्रो दायित्व खै त? विकल्पमा दिनुहोस् परिवारलाई। अहिलेको यङ्गर जेनेरेसन जुन सोचेको छ त्यसलाई हामीले चाहिँ सहयोग गरौँ। म कुनै पार्टी व्यक्तिको नाम लिन्न, तर विकल्प चाहिँ चाहिएको छ। त्यो भनेको त्यो भित्रको राम्रोलाई खोजौँ भन्छु। अर्को चाहिँ प्राकृतिक स्रोत र साधनलाई प्रचुर मात्रामा प्रयोग भएको हाम्रो मुलुक, त्यसलाई कसरी संरक्षण गर्न सकिन्छ भने हामी नीति निर्माणदेखि स्थानीय, म त भन्छु हाम्रो स्थानीय पालिकाहरूलाई यसमा हामीले मजबुत बनाउन सक्यौँ भने हाम्रो चाहिँ खोला नाला वन जङ्गल त्यहाँ उत्पादनको लागि चाहिँ यो केन्द्रीय सरकारले गर्दैन, त्यो गरिमा स्थानीय सरकार नै हो। स्थानीय सरकारमा चाहिँ सही मान्छेहरूलाई चाहिँ हामीले नेतृत्व गऱ्यौँ र उहाँहरूलाई चाहिँ हामीले चाहिँ असल ह्युमन रिसोर्सहरू दियौँ, मानव शक्ति दियौँ भने मेरो यो देश चाहिँ मलाई लाग्छ 10 वर्षमा टप त होइन। हेर्नुहोस्, यो नेपालीहरू चाहिँ मेरो विचारमा 10 वर्षमा नेपालले चाहिँ काँचुली फेर्छ। 10 वर्ष धेरै चाहिँदैन। हामीसँग भएको प्रचुर सम्भावना र हामीसँग भएको इमान्दारिता, हाम्रो भएको यो जुन हाम्रो नागरिकहरू भएको सिम्पलनेस, संसारमा यस्तो को छ? हामी जस्तो फाल्तु कुरा सुन्न भने तपाईँहरू हेर्नुहोस् त, हामी यो देशै यस्तो, हामी भेरी सिम्पल छौँ। त्यस कारण म त के भन्छु, 10 वर्षमा धेरै चाहिँदैन, 10 वर्षमा भयो भने यो देशले चाहिँ, यो देशको मान्छे लाइन लाएर बाहिर पनि जाँदैन र यहाँ चाहिँ प्रचुर सम्भावना देख्छु। त्यस कारणले चाहिँ यहाँहरूले मेरो जुन केही समय चाहिँ सुनिदिनु, त्यसको लागि धैर्यता। म के भन्छु भने हाम्रो विचारमा चेन्ज गरेर हामीले असल मान्छे छानौँ र असल कोदो रोप्ने अनि धान फलेन भनेर जुन गीत गाउँछौँ, भविष्यको पिँढीप्रति हामी धेरै दोषी छौँ। जसरी म एउटा प्राध्यापक भएर किर्तिपुर नपढाइकन म चाहिँ गल्लीमा गएर चाहिँ +2 पढाउँछु, किर्तिपुरको तलब खाएर म प्राध्यापक डिन बन्छु, त्यो म दोषी होइन। म वीरेश्वरको चाहिँ डाइरेक्टर हुन्छु, नर्सिङ होम खोल्छु, म दोषी होइन। अनि चाहिँ म चाहिँ ठेकदार हुन्छु, म मन्त्री भएर चाहिँ ठेकदारको लागि चाहिँ मैले चाहिँ नियम बनाउँछु, म दोषी होइन। म सहकारी बस्छु, म सहकारी मन्त्री भएर चाहिँ त्यो अपोलो जग्गालाई चाहिँ नीति नबनाउँछु, म दोषी होइन। यी कुराहरूमा चाहिँ हामीले गम्भीर भएर सोच्नुपर्छ र मेरो भनाइमा केही तलमाथि भयो भने माफ गर्नुहोला। म कसैलाई चार्ज गर्दिनँ। यङ्गर जेनेरेसनलाई, यहाँहरूको छोराछोरीहरूलाई चाहिँ कसरी अगाडि जाने, नेगेटिभ कुरा नसिकाउनुहोस्, गाली गर्ने कुरा नसिकाउनुहोस्। धेरै राम्रो भविष्य छ भन्ने कुरा भयो भने म विनम्र अनुरोध साथ भन्दै म बिदा हुन्छु। Thank you very much. Thank you.